यस्तो हो नि त लुक माइत आउने, अघिको चाहिँ अलिक भएन क्या। किराइदियो नि तपाईँ कस्तो साडी लाएर टक्क आउने बाबा बाबा साडी लाएर यस्तो देख्छु भरे त कुर्ता सुरुवालमा टुई टुई टुई। हेर्नु भ्याइएन, आउनु बस्नु पनि भन्नु भ्याइएन, के भयो। हेलो एभ्रिवान, नमस्ते, सेवा एन्ड तस्बिर सबैमा welcome to my channel, this is me Sushma Rai Sherpa. स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भिडियो अनि भ्लगमा। मेरो स्वर सुनेर थाहा पाइसक्नु होला तपाईँहरूले, मेरो स्वर अझैसम्म पनि बनिसकेको छैन। स्वर यस्तो सुकेछ, बिहेको दिन बेलुका त आमामा ख्याप्पै भइरहेको थियो, अनि बल्ल अलिक उयो हुँदैछ, तर पनि अझै अझै पनि सुकिरहेछ। यस्तो गर्मी छ बिहान बिहानै पनि, आमामामा ओफ गर्मी छ। अनि भिडियो स्टार्ट गरिरहेको थिएँ, लाइन गइहाल्यो। अलिक अगाडि स्टार्ट गरेको थिएँ, माथिल्लो घर आमा आउनु भएको रहेछ, अनि फेरि उयो भयो। यससँग मेरो 3 चोटि भइसक्यो स्टार्ट गरेको। यो चाहिँ मेरो फुल एन्ड फाइनल हुनेवाला छ। आज चाहिँ छिट्टै उठेर खाना सब्जी गर्दैछु म किचनमा, रेडी धुम तयारी गर्दै, किन भन्दाखेरि आज दिदीहरू आउनुहुँदैछ, दिदी भेना दाजु भनौँ न, दिदी दाजु, अनि दुरनको लागि आउनुहुँदैछ। अनि त्यही भएर 8, 8:30 को फ्लाइट छ दिदीहरूको। अनि छिटो छिटो गरेर खाना सब्जी पकाएर अनि म जान्छु अटोमा सरर दिदीहरूलाई लिनुलाई। अनि गाइस यति साह्रो घर फोहोर मैला, आजसम्म पनि 26 गतेको बिहे, 27, 28, 29, 30, 4 दिन भइसक्यो घर सरसफाइ गरेर नसकेको देख्दा म अचम्म लागेर आउँछ। यता सफा गरौँ उता हुँदैन, उता सफा गरौँ यता हुँदैन, के भएको यस्तो। गर्मी फेरि यति साह्रो बढेको। हिजो अस्तिको दिन यस्तो पानी पऱ्यो, हिजो होइन होला हौ अस्तिको दिन, अनि आज त फेरि छैन, घाम लागेर चर्केर आमामामा बिहान बिहान उठ्दाखेरि पसिना छपछप्ती भइसकिसक्यो। अनि म चाहिँ उठ्ने बित्तिकै सरसफाइ गरेर किचनतिर लागिरहेको छु। सो त्यही हो, के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि अस्ति आमामा बिहेको दिन यति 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 बिजी, यति बिजी, के साह्रो बिजी, सबै हामी मात्रै त्यस्तो बिजी हो कि मम्मी पनि बिजी, बाबा पनि बिजी, सबैजना बिजी बिजी। अनि भिडियोहरू पनि राम्रोसँगले खिच्नु पाइनँ। दाजुहरूले जे जति अलिअलि दाजुहरूले सहयोग गरिदिनु, हेल्प गरिदिनु खिच्नुलाई, बहिनीले खिचिदियो, त्यो क्लिपहरू जोडेर मैले भिडियो चाहिँ अपलोड गरेको छु। के कस्तो भएको नि थाहा छैन त्यो चाहिँ, तर पनि राम्रै भयो जस्तो लाग्छ, सबै क्याप्चर गरिदिनु भयो जस्तो लाग्यो भिडियो एडिट गर्दा ओर्दा, केही छैन। अनि म त बेलुका हिँड्दासम्म त गलेर कालो न कालो अनुहार, दिदीहरूलाई पुऱ्याएर आइसक्दा त आमामामामा एउटा पनि भिडियो गर्नु पाइनँ मैले। अनि त्यत्तिकै म बेलुका सुतिहालेँ छिटै, अनि बिहान उठेर पनि हालतै भएन। त्यस पछाडि एक दुई दुई दिन तिन दिन गर्दै गर्दै आज भइसकिसक्यो। अनि आज चाहिँ दिदीहरू आउनु हुँदैछ, अनि त्यही भएर मैले भिडियो स्टार्ट गरिरहेको छु। कति धेरै गर्मी, यो गर्मीले गरेर ज्यान गलेर फेरि आमामामामा केही कामै नगरिकन पनि लताक लुतुक भइहाल्छ क्या पसिनाले गरेर चाहिँ। फेरि बिहेको दिन चाहिँ हाम्रो मेरो फुपूहरूसँग, फुपूहरू पनि आउनुभएको थियो, फुपूहरू मम्मीहरूसँग पनि एउटा भिडियो खिच्नु फोटो खिच्नु एउटा पनि पाएन। त्यो आउनुभयो, भेट्नु एकछिन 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 भेट्नु पनि एकछिन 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 सुसुक सुसुक यता यता हेर्नु पऱ्यो उता हेर्नु पऱ्यो, अनि कुदा कुदेको कुदेकै भयो। अनि फुपूहरूसँग अनि माइजूहरूसँग चाहिँ ढोकभेट खुलेको थियो, खुलाउनु भएको थिएन मम्मीहरूको। अनि त्यही दिन एकछिन एकछिन भेला भएर त्यो ढोकभेट पनि पुरा गऱ्यौँ। अनि तर बोल्ने चान्स, बोल्ने गफ गर्ने चाहिँ एउटा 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 पाएन। एकछिन एकछिन म चाहिँ गफ गरेँ मम्मीहरूसँग चाहिँ। अब त्यो पनि टाइम थिएन, किनभने छोरीको बिहेमा अलिकति, अब छोराको बिहे जस्तो नहुँदो रहेछ, छोरीको बिहे अलिक बिजी बिजी नै हुँदो रहेछ मम्मी बाबाहरू पनि। अब हाम्रोमा त त्यस्तो साह्रो बिजी भएको जस्तो लाग्दैन, कि आफूले नगरेर हो कि। सो त्यही हो, खाना सब्जी पकाउँदैछु म चाहिँ। अनि यहाँनिर भिडियो स्टार्ट गरिरहेको, अघि स्टार्ट गरेको थिएँ, लाइन झ्याप्प गइदियो क्या, अनि त्यही भएर राम्रो देखेन। अनुहार कतिको घिनलाग्दो देखेको भाइ, आमामामा उफ, गर्मीले गरेर। अनि सो त्यही हो, लाइन चाहिँ आएकै छैन। म खाना सब्जी पकाउँदैछु, रेडी भइसकेको छु म चाहिँ दिदीहरूलाई लिनु जानुलाई। दिदीहरूको चाहिँ फ्लाइट हुन आँट्यो अरे। अनि यो चाहिँ मैले हिजोभरि लगाएर फेरि फुलहरू आफ्नै ठाउँमा ल्याएर राखिरहेको छु। यति काम यति काम हिजो आज बल्ल अलिक फ्रेस भइरहेछ कामहरू सकेर। अब जाने, दिदीहरूलाई लिएर आउने, खाना सब्जी चाहिँ पाएको, खाना पाक्नु बाँकी छ, अरू सबै थोक पाकिसक्यो सब्जीहरू। त्यही हो, आजको मौसम चाहिँ यस्तो रहेको छ। के कस्तो हुन्छ आजको भिडियो हेर्दै गर्नु होला। त्यस्तो धेरै लामो त हुन्छ जस्तो लागेको छैन मलाई, तर पनि के हुन्छ कस्तो हुन्छ सबै क्याप्चर गर्ने कोसिस गर्ने नै छौँ। सो त्यही हो। अनि अस्ति चाहिँ अब एकदम भिडभाडमा गर्मी पनि थियो, फेरि गर्मी कति धेरै थियो क्या त्यो दिन चाहिँ, बिहेको दिन चाहिँ आमामामा गर्मी कति धेरै थियो। अनि कतिजना आफ्नो आफन्तहरू सबैजना आउनु भएको थियो, कतिजनाले हेर्नु भ्याइएन, आउनु बस्नु पनि भन्नु भ्याइएन, के भयो कसो भयो। सो भिडियो हेर्दै हुनुहुन्छ भने कतिजनालाई हामीले भन्नु भ्याएनौँ भने तपाईँहरूले बुझिदिनु होला। हामी बिजी थियौँ, एकदम धेरै बिजी, एकदम धेरै बिजी। अनि फेरि त्यो गर्मीले गरेर दिमागै नचल्ने क्या, आमामामा गर्मी यति साह्रो, त्यो फ्यान ल्याइदिएको थिएन भने बेहुला बेहुलीको हालत हुन्थ्यो त्यो बक्खुमा बस्नुलाई। आमामा बिचरा धन्न त्यो फ्यान चाहिँ फेरि यस्तो स्पिड घुम्नेवाला रहेछ। बेहुला बेहुलीलाई ढुक्क भयो, आनन्द भयो। अनि त्यति भएपछि त हामी त यताउता गरेर भइहाल्यो, म्यानेज भइहाल्यो। अनि यहीँ थियो ठाउँ चाहिँ बनिएको, यो बाटो साटो सब अटो चढ्ने बाटो र उयो थियो। यस्तो ठुलो ठाउँ देखेको थियो, अहिले त कति सानो देखिन्छ नि होइन। यत्रो ठाउँमा आमामा कत्रो ठुलो ठाउँ देखेको थियो त्यति बेला बिहेको दिन त। अहिले त यसो हेर्दाखेरि सानो देखिन्छ। यो बाटो पनि कभर गरेको थियौँ हामीले चाहिँ, यति गरेर वडाध्यक्षलाई खबर गरी ओरिकन अनि यति गरेको थियौँ। बाटोदेखिको ऊ तलदेखि एन्ट्री थियो, यहाँदेखिको यहाँनिर ऊ परसम्म थियो। औ गर्मी भएछ, म चाहिँ अहिले अटो पर्खिरहेको छु। अस्ति न रम्ने गरेर लुङ्दा लगाएको थियो, यस्तो राम्रो लाग्छ मलाई यो लुङ्दा र लुङ्ता चाहिँ। तर एउटा चाहिँ ऊ पर गएछ क्या अस्ति पानी परेर, त्यसलाई अब यस्तो यहाँ बिचमा ल्याउनु पर्ने बेला भएछ। बल्ल अलिक घर राम्रो देखेको जस्तो लाग्यो फुलहरू राखेर। यस्तो गज्याङ गुजुङमा हतार हतार फुलहरू भाँचिन्छ, कता पुग्छ के हुन्छ भनेर मैले कता कता लुकाएको थिएँ फुलहरू, सब हिजो निकालेर ड्याङडुङ मिलाइसकेको। त्यही हो, अटो पर्खिरहेको छु म चाहिँ अझै पनि। 9 बजीतिर जाउँ है भनेको थिएँ, तर मैले अलिक छिटै भने भन्नु चाहिँ फेरि अहिले भर्खर 9 बज्न आँटेको छ, दाजुहरूको अलिक छिटै हुनु पऱ्यो र कल गरिहाल्नु भएको थियो मलाई। अनि फेरि छिटै जाउँला दाजु भनेको थिएँ, हुन्छ हुनुहुन्छ, अहिले माथि जानुभएछ, अब आउनुहुन्छ अनि हामी जान्छौँ दुईजना। आज पनि गर्मी गर्मी होला जस्तो छ, गर्मी गर्मी होइन गर्मी होला जस्तो छ। गर्मी के साह्रो बढेको हो। तपाईँहरू कता कताबाट हेर्नुहुँदैछ, कुन कुन ठाउँबाट हेर्नुहुँदैछ मेरो भिडियो, गर्मी तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला। बेर पर्खिँदा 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 गरेर दाजु हुन्छ फुपू आइपुग्नु भयो बल्ल। अब चाहिँ जाने, दाजुले निकै बेर वेट गराउनु भयो। आम्मामा राम्रो भएर आउनु भएको। लु गएकै मम्मी सब हिँड्यो दिदीलाई लिनुलाई, खालि अटोमै लिनु जानु पनि अटोमै, अब भेनासँग ल्याउनु पनि अटोमै, पुर्याउँदा पनि अटोमै त होला। दुईजना मात्रै हुँदा त अटो सजिलो। गाडाङ गुडुङ गर्छ कि मेरो बुवा बोलेकै बुझ्दैन। अब चाहिँ म भिडियो तलतिरतिर गएर बनाउँछु ल, बाटोको त के बनाउनु र। अनि गाइज हाम्रो यहाँनिर जोर्लाबरमा चाहिँ एउटा सैलुन पनि खोलिएको छ, भर्खर भर्खरै सैलुन पनि खोलिएको छ। यो आज हाम्रो शुक्रबारे बजार सुनसान रहेछ, सुनसान। आज शुक्रबारे बजार तर सुनसान छ आज। दाजुले चाहिँ मलाई यहाँ सिकाउनु हुँदैछ, हामी यहाँ काली खोलाको ओह्रालो लाग्यौँ है भन्नु भनेर। दाजु राम्रो भएर आउनुभएको नि भिडियोको लागि हो, पुरा ह्यान्डसम भएर आइराख्नु भएको छ दाजु। जुत्ता सुत्ता लाउनु पऱ्यो, लुगा लाउनु पऱ्यो भन्नुहुँदैछ। अनि दाजुलाई थाहा रहेछ क्या मैले भिडियो बनाउँछु भनेर, त्यही भएर अब चाहिँ हामी काली खोला ओह्रालो लागिसक्यौँ। यहाँ यस्तो शीतल हुन्छ यो काली खोलाको ओह्रालो बस्दाखेरि, तर फेरि यता आइपुग्दाखेरि गर्मी भइहाल्छ, तर हावाले गरेर अलिक शीतल शीतलै हुन्छ। यो बिचमा चाहिँ जुन ओह्रालो लागिन्छ त्यहाँ चाहिँ सबै रुखहरूले छेलेको छ नि त वरिपरि, अनि यस्तो शीतल यस्तो मजा आउँछ गर्मीमा, घामबाट आएर सट्ट बस्दाखेरि शीतल हुन्छ क्या, हावा पनि चिसो आउँछ। अब यहाँदेखि उँधो लाग्दै लाग्दै जति उँधो लाग्दै गयो त्यति गर्मी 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 हुँदै जान्छ। अहिले चाहिँ बिहान बिहानै छ, अलिक गर्मी हुँदैन कि त्यस्तो साह्रो, नभए त अस्ति नै बाइकमा गएको बेला त सब रोडहरू तातेर गर्मीले झन्डै मरेको ल, हालत भएको थियो। बाबा र म त स्पिड गएर स्पिड आएको दुईजना। दिदीहरू चाहिँ बिहान नै हिँड्नुभएको, खाना नखाइकन खाजा पनि नखाइकन आउनुभएको रहेछ। अनि यहाँ फोन गरेर बुढाबुढी ठ्याक्क आइपुगेको थियौँ, खाजा ल्याइदेऊ ल भन्नुभयो यहाँनिर होटलमा आइरहेको छु म चाहिँ, चाउमिन अनि समोसा लगिदिनु भनेर अब रेडी गरेर अनि जानुपर्ने हुन्छ। बिहानै हिँड्नुभएको अनि खाजा पनि नखाइकन आउनुभएको रहेछ क्या, भोक लाग्यो। प्याक अब लिएर जाँदैछौँ हामी। बिहानै हिँड्नुभएको दिदीहरू चाहिँ अब अलिक टाढो पर्छ नि त, त्यहाँबाट दिदीहरूकोबाट दिदीको घर चाहिँ ठ्याक्कै धादिङ साइड पर्छ, धादिङ जिल्ला पर्छ। अनि त्यहाँबाट काठमाडौँ जाँदा आउँदा अलिक टाइम लाग्छ, अनि फेरि बाटो बिगारेको कारणले अलिक धेरै टाइम लाग्छ। अनि बिहानै हिँड्नुभएको, खाजा नखाइकन हिँड्नुभएको रहेछ। अनि खाजा लिएर जाँदैछु म। निन्द्रा लागिसकेको छ त, झप झप भइसक्यो।
झन्डै निदाउने बोलेन भनेर झन्डै निदाउँदै निदाउँदै आइपुगेको।
तत्काल उडिहाल्ने कुन चाहिँ फ्लाइटको टिकट चाहिँ मलाई हेरिदिनु न अहिले छिट्टो तत्कालको लागि।
आउनुभयो दिदीहरू चाहिँ यतिमै आउनुभएको रहेछ। म चाहिँ पुरा बुद्ध भनेर बुद्ध पर्खिरहेको थिएँ, भरे यति नै रहेछ। अब निक्लिनु हुँदैछ। ठ्याक्क दाजुले फोन गर्नुभयो त हामी आयौँ है भनेर, म त यतिमा भने पर नि आउनुहुँदैछ हाम्रो दिदीहरू चाहिँ। हेर न अनुहार लुकाएको। किन मुख छोप्नु भएको भन्नु त?
एकछिन गर्नु छैन
उयो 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 हेर्नु न एकछिन। यो सब हालिदिन्छु त दिदी म त, यो त सबै हालिदिने हो। कस्तो फिल हुँदैछ नयाँ बेहुली भएर?
कस्तो मलाई केही पनि होइन, जस्तो चाहिँ बोली जस्तै अहिले
भएको छैन। म त पुरा बुद्धमा भनेर अझै टाइम लाग्छ अझै टाइम लाग्छ भनिरहेको थिएँ सानो।
यतिमा नि यतिमा घट्नु लाग्यो।
यति दाजुले कता दाजुले फोन गर्नुभयो नि टक्कै यतिमा भन्दा त म त छक्क। ल दिदी चाहिँ आइसक्नुभयो, दाजु चाहिँ लगेज दिनु जानुभएको छ।
कति हो तिम्रो?
हेर्नु नि त्यहाँ अनुहार बिगारेको। साडी किन नलाउनु भएको अरे?
म मन पर्दैन, अस्ति काबु भएको म त 2 दिन गर्मी 2 दिनमा
गर्मीले गरेर। म त पुरा के सोचिरहेको थिएँ नि, तपाईँ टक्क साडी लाएर टक्क आउनुहुन्छ होला, रातो साडी लाएर भनेर। भरे यस्तो हेर्छु त अरे दिदी जस्तो देख्छु, दाजु जस्तो देख्छु, भरे त कुर्ता सुरुवालमा टुई टुई टुई। साँच्चै भनेको मैले अर्कै सोचिरहेको थिएँ क्या।
होइन त्यस्तो।
म जतिसुकै गर्मी भए पनि आज त लाएर आउनुहुन्छ होला भन्ने सोचिरहेको थिएँ हौ, साँच्चै भनेको म त।
म अस्ति काबु भएर आएको, बित्थामा छिटो आएको म त।
दाजुलाई भन्छु होइन, किन कहाँ भाग्नु भएको? अनि यहाँ कति शीतल छ भन्नु त, भिडियो गरेकोले वाक्क लागेर बिचरा यहाँ बाहिर छिटो आएको अरे। अब धेर छैन त मेरो भिडियोमा आउनु, फेरि बाहिर सुई उडिहाल्नुपर्छ, के गर्नु त।
भयो कि
त्यो चाहिँ खानुपर्ने हुन्छ भोकले। आमामामामा कति बजी हिँड्नुभएको उहाँबाट?
उहाँबाट
कारमा चढ्दा कस्तो फिल भइरहेछ सपना दिदी?
5:30।
माइत आउँदाखेरि पहिलोचोटि छोरीको यहाँनिर हालत के हो यो?
सुषमा गान्धी क्याप्सन त्यही हुन्छ नि, एक वर्षमा चाहिँ आमा छोरीको भेट भने यस्तो क्या।
अरू पनि भनिदिनु न।
मेरो पुरा यहाँनिर बिल्ला गर्नुहुँदैछ है। यत्तिको चाहिँ खानुपर्ने हुन्छ भोकले, यस्तो भोक लागेको छ। आमामामा
के भन्दा बिलै भन्दा
अति भयो क्या यो चाहिँ। तपाईँलाई हेर्दाखेरि नयाँ बेहुली जस्तो देख्छ। हेर त आमामामा, साडी लगाएर आउनु पर्दैन। म चाहिँ सासु हुनुभयो तपाईँको।
घर त नाङ्गै भएछ।
नाङ्गे त अनि छोरीको प्रतीक्षामा आमा त्यहाँ राम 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 राम। दाजु बिला नगर्नु न, नबनाऊ भरे चाहिँ भोलिपल्ट त्यस्तो हेर्ने चाहिँ फेरि।
मैले गाडी गरेको है, मलाई गाडी आउँछ अरे होइन मैले।
हेर्नु न त्यहाँ न्यानो साडी लाएर आउनुहुन्छ होला भनेर कस्तो सोचेको त, हेर्नु त त्यहाँ। हेर त, उता नै तपाईँ पनि पो कस्तो मान्छे हौ।
मम्मी गर्मीमा नि के गर्नु त अनि?
यस्तो हेर, हाम्रो सपोर्टमा कोही पनि छैन, भएन यस्तो साह्रो गर्मीले यस्तो पसिना पसिना भइसक्यो।
गर्मी होइन मम्मी,
यो सपना दिदी आउनु त छिटो। यहाँ मेरो कुरा काटेको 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 यहाँ गर्मीले गर्दा यस्तो दिगदार हत आमा कति नराम्रो देखेको हौ। यस्तो भएर हामी चाहिँ जान आँटेको छौँ आमाको घर। सबैजना यहाँ अटो रेडी भइसकेको छ। ए दाजु पनि आइसक्नु भएको छ पछाडि। पुरा यहाँ दाजु र मेरै कुरा भइरहेको छ। सपना दिदी चाहिँ साडी लगाएर आइरहेको छ, अलिक देखाउँछु लुक्स। गर्मीले गर्दा लास्टै गर्मी, बेलुका 6 बज्न आँटिसक्यो तर यस्तो गर्मी छ आमामा, पछाडि हुन्छ दिदी। कति राम्री देखिरहेछ। यो यस्तो हो नि त लुक्स माइत आउने, अघिको चाहिँ अलिक भएन क्या। र त अनि हो त अनि दाजु। अब त साडी लगाएर अघि गर्मी भएर दिउँसो चाहिँ नलाउनु भएको अरे, अहिले चाहिँ आमा घर जानुको लागि रेडी, छोरी रेडी।
गाडी खान्छु नि त आमाले।
आयो कम्ता गाह्रो परेको नि साडी मिलाउनुलाई, भुक्क न भुक्क बल्ल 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 मिलाइसकेको मैले। अन्त हो त हेर्नु त कति राम्रो देखेको।
म त भिडियो गरिदिइरहेको छु त, त्यो मम्मीले बोक्नुहुन्छ त, हाल्नुहुन्छ त।
त्यो कस्तो काम लाग्यो मम्मीलाई।
अमै अमै यता हेर्नु न एक लुक्स।
चाबी लाउनु है।
अब चाहिँ गयौँ हामी आमा घर। अब आमा घर जाने, भात पकाउने, खाने, आउने।
आमामा पुग्ने बित्तिकै साडी के हुन्छ मलाई थाहा छ।
साडी बाङबुङबाट खोल्ने अरे, आमा घर पुगिन्जेल मात्रै अरे साडी। यता हेर्नु न, यता हेर्नु त। आमा घरतिर दाजु अघि मैले ल्याइसकिसकेँ फ्रेममा चाहिँ जबरजस्ती जबरजस्ती अनुहार गर्मीले गर्दा अनुहार बिगारेर बसिरहेको भयो। दिदी चाहिँ घर आमा घर पुग्ने बित्तिकै लुगा खोल्छु भन्दै अगाडि बसेको आमा पसिना हिँडेको हेर न, फुल फुलिरहेछ चाहिँ ठुलो मम्मीकोमा। हामी चाहिँ बजार एकछिन पसेर आउँदा ओर्दा यहाँ आइपुग्दा चाहिँ रातै पऱ्यो। यही रुख रहेछ, यहाँ चाहिँ रुख पनि ढलेछ। आउनुहुन्छ अरे दिदी चाहिँ पुरा माइत माइत। साडीमा कस्तो देखेछ आमा नातिनीलाई? साडीमा कस्तो देखेछ? राम्रो।
खोइ फोन ल्याउनु त।